यो वर्तमान सरकार भनेको त दलालहरूको सरकार हो। यिनीहरू चाहिँ जनता र देशको सेवाको निम्ति आएकै होइन। यिनीहरू आफ्नो विशेष गरी आफ्नो पार्टीलाई बलियो बनाउने, देशलाई कङ्गाल बनाउने, तर पार्टी बलियो भएपछि हालिमुहाली त रहिरहन्छ।
जसरी मदन भन्डारी चाहिँ एउटा भुसको थुप्रोमा ड्राइभरलाई खसालेर के अरे निकालेर उता पानी मुनि खसाइदिए जुन नदीमा, त्यसै गरी कुलमान घिसिङलाई पनि त्यस्तै गर्ने नै छन्। जस्तै रवि लामिछानेलाई भित्र खोरमा अहिले लगाएका छन्, उसको विषयमा पनि कोही बोलेका छैन, जनता बोलिरहेका छन्। तर
1 लिटर पेट्रोल र एक बोतल रक्सी र एक चोक्टा मासुमा बिक्दै हिँडेर चाहिँ यस्तै खालका नेताहरूलाई चाहिँ बारम्बार हामीले दोहोऱ्याएर चाहिँ जिताइरह्यौँ, उहाँहरूलाई चाहिँ विश्वास गरिरह्यौँ भने चाहिँ हामीले चाहिँ के भन्न चाहन्छौँ भने ती नेता फटा होइन, यी भोट दिने जनता चाहिँ फटा हुन्।
नेपाली जनताको मुटु ढुकढुकी हो र जनताले मन पराएको एउटा उज्यालो नायक हुन्। त्यस कारणले जनताले मन पराउँदा पराउँदै पनि जुन ऊर्जा मन्त्रीले हटाउनु भएको छ भनेपछि उहाँ के को इसारामा हटाउनु भयो त भन्दाखेरि भारतको इसारामा हटाउनु भएको छ।
चाहिँ सचेत हुन जरुरी छ। नेताको पछि लाग्ने, सही नेताको मात्रै पछि लाग्ने, तर गलत नेताको पछि लाग्नु हुँदैन। त्यो सचेतनाको लागि पनि यो पम्पलेटहरू हामी ल्याउँदैछौँ र अहिले आवाजहरू हामीले बुलन्द गर्नुको उद्देश्य त्यो पनि हो हाम्रो कि।
पर्सनली कुलमान घिसिङलाई तपाईँले कसरी चिन्नुहुन्छ?
उहाँ चाहिँ अब यो विद्युतीय क्षेत्रको चाहिँ भगवानै भन्न चाहन्छु म। उहाँ काममा हुन्जेल चाहिँ जाडो होस् गर्मी होस् जतिसुकै आँधी बेरी हावा हुन्डरी किन नआओस् विद्युत कटौती भएको थिएन। तर उहाँ कामबाट निस्केको दिनबाट नै दिनैपछि बत्ती जान थाल्यो।
पहिला घर बनिनुपर्छ, त्यस पछाडि छिमेकी बनिनुपर्छ, त्यस पछाडि समाज बनिनुपर्छ, समाज बनेपछि नगर बनिन्छ, नगर नगर बनेपछि पुरै देश बन्छ।
भनेपछि आफ्नो ठाउँ आफै बनाऊ।
आफै बनाऊ।
प्रधानमन्त्रीले भन्ने गर्थ्यो, बैलगाडा चढेर के भन्छ अमेरिका जानु जस्तै के भन्छ गणतन्त्र अथवा लोकतन्त्र ल्याउनु भनेर भने होइन, त्यो आयो त सम्भव भयो नि होइन।
दर्शकवृन्द नमस्कार। पाथिभरा अनलाइन टेलिभिजन लगायत विभिन्न अनलाइन टेलिभिजनहरूमा एकमुष्ट स्वागत गर्न चाहन्छु। म अभियान लिम्बू। यतिखेर हामी इटहरीको यो बुधबारे हटिया लाइन अर्थात् वडा नम्बर 9 को अगाडि छौँ, जहाँ इटहरी 9 को वडा कार्यालयमा फोहोरै फोहोरको थुप्रो रहेको छ, फोहोरै फोहोरको चाङ रहेको छ, महापहाड रहेको छ। तर यहाँको स्थानीय प्रमुखहरू बेखबर रहेको छन्, किनभने हामीले बारम्बार रिपोर्टिङ गर्दै आएका छौँ, यो देशमा सबैभन्दा पहिले समृद्ध हुनुपर्छ, यो देश सबैभन्दा पहिले सफा हुनुपर्छ, शान्त हुनुपर्छ, तर त्यो रहेको छैन। यहाँनिर फोहोरै फोहोरको चाङ रहेको छ। आज भने स्वतन्त्र नागरिक समाजले यहाँनिर ब्यानरसहित आउनुभएको छ। उहाँहरूको ब्यानरमा के के लेखिएको छ आज हामी त्यो पनि क्यामेरामा जुम गरेर देखाउनेछौँ। हामीसँगै जोडिँदै रहनुहोला। उहाँहरूले के के काम गरिरहनु भएको छ त्यो पनि हामी तपाईँहरूलाई देखाउनेछौँ।
मुटु ढुकढुकी हो र जनताले मन पराएको एउटा उज्यालो नायक हुन्। त्यस कारणले जनताले मन पराउँदा पराउँदै पनि जुन ऊर्जा मन्त्रीले हटाउनु भएको छ भनेपछि उहाँ के को इसारामा हटाउनु भयो त भन्दाखेरि भारतको इसारामा हटाउनु भएको छ।
होइन, म आज खिचिनँ, तपाईँहरूले हालेकै म सेयर गरिदिन्छु। तपाईँहरू आएको दिन म गर्दिनँ।
जाउँ हामी पर जाउँ, अगाडि जाउँ न, उतै आउनु। क्लिक गर्नु न, भिडियोबाटै हुन्छ।
त्यो दुई चारजना पनि ल्याउनु पर्थ्यो होला।
आउँदैछ, रेसमा आउँदैछ, रेसमाहरू आउँदैछ।
उनीहरू यो भाइहरू
ऊ भाइ त ऊ जासुसी सरकार पक्ष।
ए ए
अब लोकेन्द्र सर, सर्टकटमा भनिदिनुहोस्, यो तपाईँहरूको यो जुन अहिले यसरी एक प्रकारको आन्दोलन रेभोल्युसन गरिरहनु भएको छ, यसले कतिको प्रभाव पारिरहेको देख्नु?
प्रभाव धेरै मजाले पारेको छ। अहिले हाम्रो इटहरीमा पहिला स्वतन्त्र व्यक्तिहरू हुनुहुन्थेन, सधैँ पार्टीको पछि कुद्ने, पार्टीलाई मात्रै हेरेर केही पाउँछु भनेर जाने मान्छेहरू धेरै हुनुहुन्थ्यो। तर अहिले हामीले यस्तो कार्यक्रम गरिरहँदाखेरि साथीभाइहरूले पनि भन्नुहुन्छ के गर्नु लागेको हो, तपाईँहरूको कुन पार्टी हो भन्नुहुन्छ। तर हामी पार्टी बिनाको मान्छे हो, देश बनाउने।
देश बनाउने स्वतन्त्र
अब हामीले चाहिँ देश बनाउनुको लागि स्थानीय लेभलबाटै जानुपर्छ। एउटा पहिला घर बनिनुपर्छ, त्यस पछाडि छिमेकी बनिनुपर्छ, त्यस पछाडि समाज बनिनुपर्छ, समाज बनेपछि नगर बनिन्छ, नगर नगर बनेपछि पुरै देश बन्छ।
भनेपछि आफ्नो ठाउँ आफै बनाऊ।
आफै बनाऊ।
ओमराज सर, यो अहिले कुलमान घिसिङ उज्यालो नायक वर्तमान सरकार यो देशको खलनायक भनेर आरोप लाउनु भएको छ, किन यस्तो नेमप्लेट लेख्नु?
अब यो किन त भन्दाखेरि वास्तवमा कुलमान घिसिङ उज्यालो नेपालको नायकै हुन् र सारा जनताले
तर ऊर्जा मन्त्रीले भनेको छ उनी त होइनन्, भारतलाई धन्यवाद दिनुपर्छ भनेर भनिसकेछ।
अब जसले भन्यो, ऊर्जा मन्त्रीले भन्यो भने ऊर्जा मन्त्री पनि भारतसँग परिचालित नै हो भन्नुपर्छ। किनभने कुलमान घिसिङ एउटा जनताको, नेपाली जनताको मुटु ढुकढुकी हो र जनताले मन पराएको एउटा उज्यालो नायक हुन्। त्यस कारणले जनताले मन पराउँदा पराउँदै पनि जुन ऊर्जा मन्त्रीले हटाउनु भएको छ भनेपछि उहाँ के को इसारामा हटाउनु भयो त भन्दाखेरि भारतको इसारामा हटाउनु भएको छ। मुटु ढुकढुकी हो र जनताले मन पराएको एउटा उज्यालो नायक हुन्। त्यस कारणले जनताले मन पराउँदा पराउँदै पनि जुन ऊर्जा मन्त्रीले हटाउनु भएको छ भनेपछि उहाँ के को इसारामा हटाउनु भयो त भन्दाखेरि भारतको इसारामा हटाउनु भएको छ। त्यसैले सकिन्छ, जनताले चाह्यो भने सकिन्छ।
उहाँलाई पुनः बहाली गर्न सकिन्छ सकिँदैन, सम्भावना कतिको देख्नु भएको?
र जनताले अहिलेसम्म चाहिँ नि आन्दोलनमा विभिन्न खालको जुन कालखण्डहरूमा जनता जागेपछि विभिन्न चरण खण्डमा चाहिँ जनताले विभिन्न परिवर्तनहरू ल्याइरहेको छ। त्यस कारणले
हामी तपाईँसँग फेरि जोडिनेछौँ है। हाम्रो डेडराज सर हुनुहुन्छ, यहाँलाई स्वागत छ। यो अहिले प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख हुनुपर्छ भनेर तपाईँहरूले एउटा अभियान चलाउनु भएको छ, तर यहाँ राजनीतिक दलहरूले त यहाँनिर सांसदीय व्यवस्थाद्वारा चलाएको हामी देख्छौँ। यो दिवा सपना होला, यो पुरा हुन्छ?
जनताले चाहेपछि पुरा हुन्छ। त्यसैले जनस्तरबाट नागरिक स्तरबाटै यो आवाज उठाउँदै लानुपर्छ र एक दिन जनताले चाहेको व्यवस्था जहिले पनि आएको छ। जनताको आवाजको विरुद्धमा जोसुकै आफूलाई मै हुँ भन्नेहरू शासकहरू पनि झुक्नुपर्छ, यो दिन आउँछ।
सर्टकटमा भनिदिनुहोस्, वर्तमान सरकारलाई के भन्न चाहनुहुन्छ?
यो वर्तमान सरकार भनेको त दलालहरूको सरकार हो। यिनीहरू चाहिँ जनता र देशको सेवाको निम्ति आएकै होइन। यिनीहरू आफ्नो विशेष गरी आफ्नो पार्टीलाई बलियो बनाउने, देशलाई कङ्गाल बनाउने। तर पार्टी बलियो भएपछि हालिमुहाली त रहिरहन्छ। अब त देश जतिसुकै समुन्नत भए तापनि, समृद्ध भए तापनि आफूले चाहिँ हालिमुहाली गर्नु पाएन भने के हुने जुन एटिट्युड लिएर आएको दलहरू हो, यिनीहरू भ्रष्टाचारी हुन्। त्यो त जनताले भनेको छ, मैले दोहोऱ्याइराख्नु पर्दैन, दलालहरू हुन्।
दलालहरू। हामी तपाईँसँग फेरि जोडिनेछौँ। यहाँलाई स्वागत छ, हजुरको शुभ नाम?
हजुर, मेरो दुर्गाबहादुर गुरुङ, इटहरी 2 शान्तिनगर।
अहिले यो हजुरको यहाँ के लेखेको छ भन्दाखेरि प्रत्यक्ष कार्यकारी प्रमुख नै हुनुपर्छ भनेर लेखिएको छ।
हजुर
यो कतिको सम्भावना देख्नु भएको छ प्रत्यक्ष कार्यकारी
हजुर। अब यो यस्तो हो, हरेक असम्भव कुरोहरू सम्भव भएको छ, तपाईँहरूले देखिराख्नु भएको छ होला। हरेक आन्दोलनले हरेक परिवर्तन ल्याएको छ। राणाकालदेखि अहिलेसम्मको परिवर्तन हेर्नु होला। यहाँ अहिलेको हालको प्रधानमन्त्रीले भन्ने गर्थ्यो, बैलगाडा चढेर के भन्छ अमेरिका जानु जस्तै के भन्छ गणतन्त्र अथवा लोकतन्त्र ल्याउनु भनेर भने होइन, त्यो आयो त सम्भव भयो नि होइन। यो यस्तै आवाज हो, यो सम्भव छ। यो जनता स्तरबाट अहिले पूर्ण रूपमा उठेको छ र अब यो उठाइँदै जानेछ, यो सम्भव छ।
सम्भव छ?
केही महिना अथवा केही वर्ष लाग्ला, त्यति मात्रै हो फरक,
भनेपछि अब यो नेपाली राजनीति अन्तिम अवस्थामा पुगेको हो।
परिवर्तन हुन्छ। अब युवाहरूले लिनुपर्छ,
नेपाली राजनीतिदेखि आम जनताहरू आजित भइसकेका हो।
युवाहरूले चाहेमा परिवर्तन सम्भव छ। हामीले चाहिँ परिवर्तन सम्भव छ, किनभने यो पुराना दलहरूले केही गर्दैन भन्ने सबैले युवाहरूले हृदयमा राखिसकेका छन्।
युवाहरूले चाह्यो भने परिवर्तन सम्भव। के भन्न चाहनुहुन्छ, यो नेपाली राजनीतिदेखि आजित भएका हुन् आम नेपालीहरू
पूर्ण रूपले, अलिअलि होइन, पूर्ण रूपले आजित भएका छन्। जो जो आसेपासे र अलिकति खान पाएका छन्, चाट्न पाएका छन् भनेर भन्छन् नि, तीहरू मात्रै रहन्छन्। अब त्यसो हो, आजित भइसकेको सम्भावना मैले चाहिँ अब चाहिँ दुनियाँमा ओ भनेको चाहिँ परिवर्तन भनेको चाहिँ यसरी चाहिँ आउँछ भन्ने हाम्रो ठम्याइ हो।
भनेपछि अब आजित भइसक्यो, सम्भावना देख्नु भएको छ। धन्यवाद, हामी फेरि जोडिनेछौँ।
ल हस् हस्।
यहाँनिर उहाँको यहाँ लेखिएको छ, राम्रो मान्छेलाई काम गर्न दे, भ्रष्ट सरकार राजीनामा दे भन्नुभएको छ। तपाईँ एउटा युवा देखिनुहुन्छ होइन, यो भ्रष्टाचारलाई निरुत्साहित गर्न के गर्नु पर्ला तपाईँको विचारमा?
यो भ्रष्टाचारलाई निरुत्साह गर्नको लागि चाहिँ अब हामी जनता एकजुट भएर हामीले अब जे चाहे पनि हामीले जनताको सोच पनि पुरा हुन्छ।
भ्रष्टाचार धेरै मौलायो भन्छन्,
हामीले जनतालाई एक भएर हामीले अब के सोच बनाएको छौँ त्यो सोचलाई अगाडि बढाउँदाखेरि जनताले खबरदारी गर्नु पऱ्यो नि।
मतलब जनताले पनि खबरदारी गर्नु पर्यो,
हामीले जनताले एक सोच बनाएर सबै जनता एकजुट भएर हामी अगाडि बढाउँ भने
सम्भावना छ।
सम्भावना छ।
हजुरको शुभ नाम?
मेरो शुभ नाम चाहिँ लङ्कमान विश्वकर्मा।
लङ्का नाम विश्वकर्मा। हामी फेरि जोडिनेछौँ, यहाँलाई धन्यवाद छ।
लङ्कमान विश्वकर्मा।
अब यहाँ लेखिएको छ, दाइसँग हामीले अघि नै बोलिसकेका छौँ, कुलमान घिसिङ उज्यालो नायक हो भनेर यहाँनिर लेखिएको छ स्वतन्त्र नागरिक समाज इटहरी। तर कुलमान घिसिङले त यो काम गरे होइन, इन्डियाले गरेको, इन्डियालाई चाहिँ धन्यवाद दिनुपर्छ भनेर वर्तमान सरकारले भनिरहेको छ ऊर्जा मन्त्रीले। के लाग्छ उहाँले भनेको कुरा सही हो कि गलत हो? कुलमानले त गरे होइन नि।
यो गलत कुरा हो, किनभने कुलमान जस्ता राम्रा मान्छे चाहिँ ल्याउन चाहँदैनन्। चाह्यो भने देशका यी फटाहा र भ्रष्टाचारी नेताहरूले कुलमान जस्तालाई पैताला मुनि राखेर मार्ने नै छन्। जसरी मदन भण्डारी चाहिँ एउटा भुसको थुप्रोमा ड्राइभरलाई खसालेर के अरे निकालेर उता पानी मुनि खसाइदिए जुन नदीमा, त्यसै गरी कुलमान घिसिङलाई पनि त्यस्तै गर्ने नै छन्। जस्तै रवि लामिछानेलाई भित्र खोरमा अहिले लगाएका छन्, उसको विषयमा पनि कोही बोलेका छैन, जनता बोलिरहेका छन्, तर यिनीहरू फटा यो सरकार जो हामीले हिजो भोट दिएर जिताएकै सरकार हो हुन चाहिँ नेकपा एमाले,
ल ठ्याक्कै भनिदिनुहोस्, त्यसो भए जनताको सरकार हो कि पार्टीको सरकार हो? बुझ्ने भाषामा भनिदिनुहोस्।
यो पार्टीको सरकार हो, जनताको सरकार होइन।
जनताको सरकार होइन।
जनताको सरकार हुनुपर्छ भने जनताले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चुन्नु पाउनुपर्छ, अनि मात्रै जनताको सरकार हुन्छ। तर यो फटा सरकार हो, एकदम भ्रष्टाचारी, सबैभन्दा फटा सरकार यही हो। नेकपा एमाले नै फटा नै रहेछ।
अब सर तपाईँको शुभ नामसहित भनिदिनु होला, यहाँनिर अझै पनि फोहोर व्यवस्थापन राम्रोसँग भएको छैन। हामीले एक हप्ता अगाडि रिपोर्टिङ गरेका थियौँ। यहाँ वडा अध्यक्षज्यू, हाम्रो मेयर साहब बेखबर हुनुहुन्छ, उहाँहरूलाई कस्तो सल्लाह सुझाव दिनुहुन्छ? यो गर्नु जायज हो?
यो जायज त होइन। उहाँहरू त कस्तो सल्लाह सुझाव लिन चाहनुहुन्छ भने अझै दुई चारवटा बस गाडी, यो विद्युतीय गाडीहरू क्या, त्यस्तोमा पाएदेखि अलिक भ्रष्टाचार गर्न पाइन्थ्यो कि। किनभने अब यो अब अहिले एउटा मान्छे बोकेर बस कुदिराखेको छ, विद्युतीय बस जुन नगर बसहरू दुईवटा मान्छे बोकेर कुदिरहेको छ, त्यसलाई तलब स्यालेरी कसले दिने? भ्रष्ट सरकारले चाहिँ हामीले कर तिरेको हामीले तिरेको करबाट चाहिँ तलब भत्ता दिइराखेको छ त्यो कर्मचारीहरूलाई, जो कि अहिलेका मेयरले हेमकर्ण पौडेल नामै तोकेर भन्छु, उहाँहरूले के प्रगति गर्नुभएको रहेछ भने, नराम्रो खालको प्रगति के गर्नुभएको रहेछ भने बस ल्याउने, गाडी ल्याउने, ओ याद किन खर्च गर्नु, त्यसलाई त्यो बस ल्याउने खर्च त अन्यत्र अरू यो काममा चाहिँ जस्तै यहाँ राम्रो काम गर्नु, बजार व्यवस्थापन गर्नु, तपाईँको गरिब मान्छेलाई कहाँ छ के समस्या छ गरिबको,
जनताले प्रश्न बुझ्ने भाषामा भनिदिनुहोस्, मतलब उहाँहरूले नीतिगत भ्रष्टाचार गरेका हुन्,
भ्रष्टाचार गरेकै हुन्, त्यो बस ल्याउनु जरुरी थिएन। बरु 200वटा सिटी सफारीहरू किनेर चाहिँ जनतालाई 200 रुपियाँको दरले चाहिँ भाडा तिरेर चाहिँ दिएको भएदेखि साह्रै युवाहरू रमाउने थिए। यहाँ युवालाई लखेटेर विदेश लखेटेर यहाँनिर तपाईँको बेरोजगार सिर्जना गरिसकेका छन्।
देशमा रोजगार पनि बढ्ने थियो।
हेमकर्ण पौडेल हाम्रो के अरे इटहरीका मेयर हेमकर्ण पौडेलले पनि।
हामी तपाईँसँग फेरि जोडिनेछौँ, यहाँको विचारको लागि धन्यवाद छ। तपाईँले हजुरको नाम भनिदिनुहोस् त।
मेरो नाम शेरबहादुर खड्का।
शेरबहादुर शेर बाघ हुनुहुन्छ। ओके, यहाँ कुलमान घिसिङ उज्यालो नायक भन्नुभएको छ, तर हाम्रो वर्तमान सरकारले त होइन भनिरहेको छ।
एकदम।
पर्सनली कुलमान घिसिङलाई तपाईँले कसरी चिन्नुहुन्छ?
उहाँ चाहिँ अब यो विद्युतीय क्षेत्रको चाहिँ भगवानै भन्न चाहन्छु म। उहाँ काममा हुन्जेल चाहिँ जाडो होस् गर्मी होस् जतिसुकै आँधी बेरी हावा हुन्डरी किन नआओस्, विद्युत कटौती भएको थिएन। तर उहाँ कामबाट निस्केको दिनबाट नै दिनैपछि बत्ती जान थाल्यो क्या, 1 घन्टा 2 घन्टा गर्दै गर्दै।
तर पूर्व आइजिपी रमेश खरेलले त आरोप लागेका छन्, मुद्दा लागेका छन्, कुलमान घिसिङले त भ्रष्टाचार गरे, उनी त खराब मान्छे हुन् भनेका छन्। पूर्व आइजिपी जो हुनुहुन्छ रमेश खरेल, उहाँले मुद्दा समेत आइसकेको छ।
यो देशमा हजुर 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 यो देशमा जसले म गर्छु है, म देशको लागि गर्छु, राम्रो काम गर्छु, जनताहरूलाई सुख दिन्छु, उहाँहरूले चाहे अनुसारको रोजगारी ल्याउँछु, बाटोघाटो बनाउँछु, देश विकास गर्छु भनेर जो अगाडि आउनुहुन्छ उहाँहरूलाई मुद्दा लाउने, कसरी हुन्छ खुट्टा तारेर तल झार्ने, कसरी हुन्छ उहाँहरूको खेदो खन्ने र आफू चाहिँ भ्रष्टाचार गरेर नै चलिराख्न चाहनुहुन्छ, त्यसैले हो उहाँहरूले मुद्दा लाउन खोज्नु भएको।
भनेपछि राम्रो काम गर्नेलाई खेदो खनिरहन्छ।
हजुर हो, त्यो एकदमै हो।
यहाँको विचारको लागि धन्यवाद, हामी फेरि जोडिनेछौँ। एनिवे, हामीसँग हुनुहुन्छ इटहरीको टाइगर भनेर चिनिन्छ जो हुनुहुन्छ सञ्जित सर हुनुहुन्छ। यहाँ लेखिएको छ कुलमान घिसिङ हिरो हो, दीपक खड्का जिरो भन्नुभएको छ। दीपक खड्का भनेको त मन्त्री हुन्, तपाईँले यस्तो आरोप लाउन मिल्छ?
अब उहाँहरूको नजरमा मन्त्री, उहाँहरूले गठन गरिएको निर्माण गरिएको मन्त्री उहाँहरूको लागि हो, तर हाम्रो एउटा नागरिक स्तरको मन्त्री चाहिँ उहाँ पक्कै पनि होइन। किनभने यदि हाम्रो लागि उहाँ मन्त्री हुनुहुन्थ्यो भने हाम्रो हितको लागि काम गरिहाल्नुहुन्थ्यो। त्यस कारणले हामी उहाँलाई चाहिँ जिरो जिरो, 100% जिरो।
जिरो, कुलमान नै हिरो।
कुलमान त अभियसली हिरो, उहाँ जस्तो
तर कुलमानलाई त आरोप लागेको छ नि, उनले त त्यत्रो धेरै अरबौँ पैसा कहाँबाट आयो, आफन्तहरूलाई जागिर लायो, कम्पनी खोलेका छन् भनेर आरोप लागेको छ। उनलाई त मुद्दा पनि लागेको छ, रमेश खरेलले हालेका छन् अख्तियारमा। के भन्न चाहनु?
यो भनेको त शर्तीले श्रापेको देश भनेर एउटा चिनिएको हाम्रो नेपालमा अहिलेको राजनीति त उसमा चाहिँ तपाईँको चाहिँ राम्रा मान्छेहरूलाई चाहिँ आरोप लाउने, मुद्दा हाल्ने, राम्रो काम गर्नेलाई चाहिँ समाउने, थुनिदिने, त्यसले चाहिँ आफ्नो राजनीति खोजिदिन्छ। यसले गर्दा अब हामीले चाहिँ लुटी खान पाउँदैनौँ। अब हाम्रो राजनीतिक क्षेत्र चाहिँ अस्तव्यस्त हुन्छ, हामीले काम गरेनौँ भने जनताले हामीलाई चाहिँ गलत्याउँछ, हामीलाई विश्वास गर्दैन भनेर यी राम्रा मान्छेहरूलाई चाहिँ मुद्दा हाल्ने, दुनियाँ कहाँबाट हुन्छ खोजी मिली गरेर मिली महत्त्वमा त्यसलाई चाहिँ थुनिदिने, समाइदिने, यस्ता खालको प्रवृत्ति त हामीले प्रत्यक्ष रूपमा देखेका छौँ। यहाँभन्दा हामीले त कति बोल्नु हो, अब त कति बोल्नु, लाजै लागिसक्यो। अब त चुप लाएर बोलेर हेट भन्ने बेला आइसक्यो। र नागरिक स्तरबाट चाहिँ सचेत चाहिँ हुनुपर्छ, बास त्यति हो। यो अरू बोलेर साध्यै छैन। यिनीहरूलाई त कति भनेर न लाज लाग्छ न घिन लाग्छ, यो के बोल्नु, यो त यिनीहरूले त लाज पचाइसक्यो।
भनेपछि लाज पचाइसकेका।
बरु अब मात्रै हो कि जन्मिँदाखेरि नाङ्गै जन्मिएको थियो, नाङ्गै अब बुढेसकालमा नाङ्गै भएर हिँड्यो भने यिनीहरूलाई त्यो पनि फरक छैन, यिनीहरू यो पनि बेर लाउँदैन फेरि।
ल सर्टकटमा भनिदिनुहोस्, दीपक खड्कालाई उहाँ सङ्खुवासभाको हुनुहुँदो रहेछ, उहाँलाई फेरि त्यहाँको जनताले जिताउन आवश्यक छ कि छैन तपाईँको नितान्त विचारमा?
अब विशेष गरी त अहिले देशभरि सङ्खुवासभा मात्रै नभएर दुनियाँ हरेक ठाउँमा 1 लिटर पेट्रोल र एक बोतल रक्सी र एक चोक्टा मासुमा बिक्दै हिँडेर चाहिँ यस्तै खालका नेताहरूलाई चाहिँ बारम्बार हामीले दोहोऱ्याएर चाहिँ जिताइरह्यौँ, उहाँहरूलाई चाहिँ विश्वास गरिरह्यौँ भने चाहिँ हामीले चाहिँ के भन्न चाहन्छौँ भने ती नेता फटा होइन, यी भोट दिने जनता चाहिँ फटा हुन्। अलिकति मासु र एक गिलास रक्सी 1 लिटर पेट्रोलमा बिक्ने नागरिकलाई अब हामीले के भन्न सकिन्छ? त्यस कारणले अबको दिनदेखि चाहिँ चेतना बढाउनुपर्छ, हामी योबाट चाहिँ पन्चिनुपर्छ र आफ्नो सचेत नागरिक बनेर चाहिँ हामीले सक्षम मान्छेहरू चाहिँ चुन्न सक्नुपर्छ भन्ने कुरा हो।
भनेपछि आफ्नो मत अधिकार सही ठाउँमा प्रयोग गर्नु पर्छ।
हो, हाम्रो मत हामीले कहाँ हाल्नुपर्ने सही ठाउँमा चाहिँ सदुपयोग गर्नुपर्छ भन्ने मान्यता हो हाम्रो।
यहाँलाई धन्यवाद, हामी फेरि जोडिनेछौँ।
हस्।
हाम्रो यहाँ विशाल सर हुनुहुन्छ, यहाँ पनि सोझै लेखिएको छ जनताद्वारा प्रत्यक्ष कार्यकारी चुनिने व्यवस्था गर भनेर भनेको छ। के नेपाली राजनीतिदेखि आम जनताहरू आजित भएका हुन्?
अब आजित नभएको भए यो पम्पलेट पक्कै पनि हुने थिएन हाम्रो हातमा। आजित भएरै हो जनताको लागि चाहिँ यो देशको सरकारले कहिल्यै पनि राम्रो गरेन, खालि आफ्नो कार्यकर्ता आसेपासेले पोसाउनु बाहेक अरू केही गरेन। त्यो भएको हुनाले यो पम्पलेट यहाँहरूको अगाडि यसरी हाम्रो हातमा आयो। यो पम्पलेट हातमा आउनुको लागि चाहिँ सरकार फुल्ली दोषी छ, दोषी भइरहेको छ। सरकारले जनताको विषयमा कहिल्यै पनि सोचेन, कहिल्यै पनि, खालि आफ्नै पार्टी आफ्नै कार्यकर्तालाई मात्रै सोचेको हुनाले यो पम्पलेट आएको तपाईँहरूको अगाडि।
तपाईँले यो पम्पलेट बोकिरहँदाखेरि यहाँ त संसदीय व्यवस्थाद्वारा नै सरकार निर्माण गर्ने चलन छ, यो त एउटा संस्कृति जस्तै भएको छ। यसलाई हटाउन कतिको सम्भावना देखेको छ? यो त दिवा सपना होला तपाईँहरू।
सम्भावना छ, तर जनता, हरेक जनता चाहिँ सचेत हुन जरुरी छ। नेताको पछि लाग्ने, सही नेताको मात्रै पछि लाग्ने, तर गलत नेताको पछि लाग्नु हुँदैन। त्यो सचेतनाको लागि पनि यो पम्पलेटहरू हामी ल्याउँदैछौँ र अहिले आवाजहरू हामीले बुलन्द गर्नुको उद्देश्य त्यो पनि हो हाम्रो कि जनता चाहिँ सचेत हुनु पर्यो। जनतालाई चाहिँ सरकारमा पुर्याउँछ र पक्कै पनि हामी जस्तो एउटा सर्वसाधारण व्यक्तिहरूले चाहिँ नि एउटा सहजको महसुस हुन्छ, नेपालमा बसेको महसुस हुन्छ, म नेपाली हुँ भन्ने एउटा गर्व हुन्छ। त्यो भएको हुनाले चाहिँ नि यो पम्पलेटहरू निरन्तर हामी यहाँ मात्रै नभएर ठाउँ ठाउँमा हामी जहाँ पुग्छौँ त्यहीँ यो पम्पलेटहरू हामी प्रस्तुत गर्छौँ। त जनताको सचेतको लागि, यो देशको लागि, यो जनता, यो नेपाली जनताको लागि चाहिँ हामी यो पम्पलेटहरू,
भनेपछि अब मेरो पार्टी तेरो पार्टी भनेर हिँड्नुभन्दा देश बनाउनको लागि अघि बढ्नु।
त्यो त गलत, त्यही त यो मेरो पार्टी यो तेरो पार्टी भन्नाले त यो देश यस्तो अवस्थामा आइपुग्यो। आज यो देख्नुहुन्छ त यो यस्तो फोहोर मैलाहरू छताछुल्ल भइरहेको छ, यसको सङ्कलन गरेर चाहिँ नि ठिक ठाउँमा चाहिँ नि राख्नुपर्ने त्यो पनि भएन।
भएको छैन। हामीले निरन्तर लगभग लगभग यो महिनौदेखि चाहिँ हामी यो आवाज उठाइरहेको छौँ, तर यस्तै छ यी फोहोर गन्धहरू यहाँले देखिरहनु भएको छ। आज पनि हामी त्यसैको लागि आएका हौँ, भइरहेको छ, हामी गरिरहन्छौँ। एक दिन न एक दिन जनता सचेत त होला नि त। त्यही एक टुक्रा मासुमा त नबिक्ला कि भन्ने कुरा पनि हो। त्यो एक टुक्रा मासुमा बिक्नाले भावी पुस्ताहरू पुस्तौँ पुस्ताको लागि चाहिँ हाम्रो देश पछाडि परिरहेको छ, विदेशी नै परेको छ।
विदेशिनु परेको छ।
युवाहरू सबै बाहिर गइसके, अब यहाँ यो देशमा बसेर के गर्ने भनिरहेको छ त युवाले। त्यो भएको हुनाले चाहिँ नि जनतालाई, युवालाई रोक्न र यही देशमा
भनेपछि सचेत नागरिक, सचेत जनता नै सुध्रिनु पर्यो, उहाँहरूले नै यसको परिवर्तन ल्याउनु पर्यो।
एकदम हो, एकदम यो जनता सुध्रिएन भने नेता त कहिले सुध्रिँदैन। नेता त त्यो फटा भने थाहा हुँदा हुँदै उसैले भोट दिएपछि त उसले गर्ने के त भन्दा फटाइ कामै गर्छ। राम्रो नेता पठाउनु पर्यो नि त, नयाँ नेताहरू पठाउनु पर्यो, अनि मात्रै यो देश बनाउँछ। त्यो हो हाम्रो भनाइ चाहिँ।
हस्, हामी फेरि पनि जोडिनेछौँ। हामीसँग हुनुहुन्थ्यो स्वतन्त्र नागरिक समाजका अगुवा विशाल राई हुनुहुन्छ। दर्शक महानुभावहरू, आज हामीले विभिन्न दाजुभाइ दिदीबहिनी र स्वतन्त्र नागरिक समाजका अगुवाहरूसँग हामीले प्रश्न गरेका थियौँ, यो देशमा कुलमान घिसिङको कतिको आवश्यकता छ, कुलमान घिसिङ यो देशको उज्यालो नायक हो कि होइन, यो देशमा साँच्चीकै राजनीतिबाट नेपाली नागरिकहरू आजित भएका हुन्, यी प्रश्नहरू हामीले गरेका थियौँ। स्वतन्त्र नागरिक समाजका टिम मेम्बरले आफ्नो आफ्नो विचारहरू राख्नु भएको छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले के भन्नुभएको छ भने कुलमान घिसिङ जस्तो मान्छे, कुलमान घिसिङ जस्तो युग पुरुष हामीलाई चाहिन्छ भनेर भन्नुभएको छ भने प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री या राष्ट्र प्रमुख हुनुपर्छ भनेर उहाँहरूले माग राख्नु भएको छ र टेम्प्लेट समेत बोकेर यहाँ आउनु भएको छ र उहाँहरूले सरसफाई कार्यक्रम लगायत त्यस्ता विभिन्न राम्रो कामहरू निरन्तर गर्दै आउनु भएको छ। यहाँहरू सबैजनालाई हाम्रो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ र हामी निरन्तर अपडेट दिनेछौँ। हामीसँगै जोडिँदै रहनुहोला।